नमस्कार सबैजनालाई। आज मैले धेरै पछि भिडियो लिएर आएको छु र आज मैले इतिहासको बारेमा, जुन चाहिँ लोकसेवामा जीकेमा एक महत्त्वपूर्ण टपिक रहेको छ, त्यस च्याप्टरको केही डिटेलहरू लिएर आएको छु। इतिहास भनेको के हो पहिला बुझौँ। बितेका कालमा घटेको घटनाहरूको क्रमबद्ध अध्ययन हो। इतिहासका पिता, फादर अफ हिस्ट्री कसलाई भनिन्छ? हेरोडोटस। हिस्ट्रीबाट हेरोडोटस भनेर सम्झिने। उनी ग्रिसका नागरिक थिए, यो पनि सम्झिनुपर्छ। इतिहासको बत्ती भनेर ग्रिसलाई चिनिन्छ र इतिहास शिरोमणि बाबुराम आचार्यलाई भनिन्छ। उनले सगरमाथाको नामाकरण गरेदेखि उनलाई इतिहास शिरोमणि भनिएको हो। त्यसपछि अब नेपालको इतिहासको बारेमा केही जानकारी। नेपालको नाम नेपाल कसरी पर्यो भनेर, नेपालको नाम नेपाल कसरी भयो? सर्वप्रथम ने नाम गरेका ऋषिले तपस्या पालन गरेको पवित्र भूमि भएकोले यसलाई नेपाल भनिएको हो। नेपाललाई किन नेपाल भनिएको, यसमा धेरै प्रकारका विज्ञप्तिहरू रहेका छन्, जसमध्ये यो चार पाँचवटा मैले लिएर आएको छु। अर्को रहेको छ ने भनेको घर, पाल भनेको ऊन। तिब्बती भाषा अनुसार धेरै ऊन पाइने भएकोले नेपाललाई नेपाल भनिएको हो। त्यसपछि ने मध्य, ने भनेको मध्य, पाल भनेको देश। किराँत भाषा अनुसार मध्य पर्वतीय देश भएकोले यसलाई नेपाल भनिएको हो भने नेपाल भाषामा नेपा शब्दबाट तन्केर नेपाल भन्न थालियो। त्यसै गरी विभिन्न युगमा नेपाललाई के भनिन्थ्यो? सत्ययुगमा सत्यवती, त्रेता युगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल। यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। यसलाई इक्जामहरूमा धेरै पटक सोधेको छ म्याच the फलोइङको रूपमा। अब हामी नेपालको ऐतिहासिक कालखण्डमा जाउँ, जुन चाहिँ तीन भागमा विभाजन गरिएको छ, प्राचीन काल, मध्यकाल र आधुनिक काल। हामी मध्यकाल जानेपछि प्राचीन काल र आधुनिक कालको मिति सम्झिन सक्छौँ। मध्यकाल भनेको मल्लकालीन समय पनि भनिन्छ, जुन चाहिँ विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 रहेको छ र विक्रम सम्वत 936 अगाडि प्राचीन काल रहेको छ भने विक्रम सम्वत 1825 पछाडि आधुनिक काल रहेको छ। र प्राचीन कालमा शासन गरेका राजाहरूको क्रम गोवकी सोली, अनि त्यसपछि यो मध्यकालमा मल्लकालीन समय नै भयो अनि आधुनिक कालमा शाहवंशीयहरूले शासन गरेका हुन्। त्यसपछि विभिन्न कालखण्डमा शासन गर्ने वंशहरूको क्रम र त्यसको विशेषताहरू हामी हेरौँ। यो यसरी बक्समा बनाइएको छ। वंश, शासन अवधि, राजा, प्रथम राजा, अन्तिम राजा, राजधानी र अन्य विशेषता भनेर। र सर्वप्रथम राज गरेको चाहिँ गोपाल वंश, उनीहरू गाई पालक, उनले 521 वर्ष शासन गरे र राजा आठवटा, यो 5, 2 र 1 जोडेर पनि 8 हुन्छ, त्यसरी सम्झिन पनि सकिन्छ, आफ्नो ट्रिक पनि लाउन सकिन्छ। गोपाल वंशको प्रथम राजा भुक्तमान हुन् भने अन्तिम राजा यक्षगुप्त हुन्। यो सम्झिनु पर्छ, यिनीहरू एकदम इम्पोर्टेन्ट हो। त्यसपछि गोपाल वंशको राजधानी माता तीर्थ नै रहेको छ भने नेपालमा मानव बस्तीको सुरुवात गर्ने वंश गोपाल वंशलाई भनिन्छ। त्यसपछि आयो अहिर वा अमिर वंश वा महिषपाल वंश। यिनीहरूलाई भैँसी पालक भनिन्छ। यिनको शासन अवधि राइट वंशावली अनुसार 161 वर्ष रहेको छ भने यसमा तीनवटा राजा रहेका छन् र तीनवटा मात्र भएकोले यसमा तीनटै राजाको नाम सम्झिनु पर्दछ। प्रथम राजा बरसिंह, दोस्रो राजा जयसिंह र तेस्रो भुवन सिंह, तेस्रो एवं अन्तिम राजा भुवन सिंह। र यिनीहरूको राजधानी पनि माता तीर्थ रहेको छ भने किराँत वंश, किराँत वंशले शासन अवधि उनीहरूको 1500 वर्ष रहेको छ। सबैभन्दा धेरै वर्ष शासन गरेको वंश रहेको छ। उनीहरूमा राजा 32वटा, प्रथम राजा यलम्बर वा उलुङ, सरी येलुङ, अन्तिम राजा गस्ती। अनि त्यसपछि यिनीहरूको राजधानी सुरुमा गोकर्ण थियो, अनि पछि चाहिँ शङ्खमूलमा भयो। र यो अन्य जानकारी किराँत वंशमा छैठौँ राजा हुमतीको बेला महाभारतको युद्ध भएको थियो। सातौँ राजा जितेदास्तीको बेला गौतम बुद्ध नेपाल आएका थिए। चौधौँ राजा स्तुङ्कोको बेला सम्राट अशोक नेपाल आएका थिए भने 28औँ राजा पटुकको बेला सोमवंशीको प्रवेश भएको थियो।
यो चाहिँ क्रमबद्ध नै छ, गो अ कि भयो। अब सो लि म सो सोमवंश, सोमवंशको शासन अवधि एक्ज्याक्ट छैन र त्यसमा राजा 6वटा, प्रथम राजा निमिष, अन्तिम राजा भास्कर वर्मा, राजधानी गोदावरी रहेको छ भने लिच्छवी वंश, लिच्छवी वंशले 800 वर्ष शासन गरेका थिए र राजा 14वटा, प्रमुख राजा 14वटा रहेका छन् र प्रथम राजा जयदेव प्रथम, अन्तिम राजा जयकामदेव, अनि त्यसपछि राजधानी हाँडीगाउँ रहेको छ। त्यसपछि मल्लवंश, मल्लवंश विक्रम सम्वत 936 देखि 1825 सालसम्म शासन गरे र प्रथम राजा अरिदेव मल्ल, उनलाई अरी मल्ल पनि भनिन्थ्यो र अन्तिम राजा चाहिँ तीनवटा हामीले लेखेका छौँ किनभने त्यति बेला पृथ्वीनारायण शाहले भक्तपुर, कान्तिपुर र पाटन तीनवटालाई विभाजन थियो र तीनवटालाई आफ्नो जित आफूले जितेका थिए र त्यसैले यो काज भ र पाती यो चाहिँ सूत्र हो। काज भनेको कान्तिपुरको जयप्रकाश मल्ल, उनी 13औं राजा थिए। भर भनेको भक्तपुरको रञ्जित मल्ल र पाते भनेको चाहिँ पाटनको तेज नरसिंह मल्ल। र त्यो चाहिँ क्रमबद्ध जानकारी थियो शासन गरेको अवधिको राजाहरूको। त्यसपछि अब लिच्छवीकालीन दण्डहरू र सजायहरू हामीले हेरौँ। लिच्छवीकालीन दण्डको नाम र त्यसको मिनिङ। नाम वाक दण्ड भनेको गाली गर्ने, धिक दण्ड भनेको बेइज्जत गर्ने, धन दण्ड भनेको जरिवाना गर्ने, वध दण्ड भनेको अङ्गछेदन गर्ने। त्यसै गरी प्रमुख कर व्यवस्था, त्यस बेलाको कर व्यवस्था विभिन्न थियो। जस्तो भाग कर भनेको कृषिमा लाग्ने, भोग कर भनेको पशुपालनमा लाग्ने, तैल कर भनेको तेलमा लाग्ने, चैल कर भनेको कपडामा लाग्ने, सुक कर भनेको सुँगुरमा लाग्ने कर, सिंह कर भनेको काठमा लाग्ने, आपन भनेको पसलमा लाग्ने कर, कर भनेको वाणिज्य व्यापारमा लाग्ने कर, मल्ल भनेको भैँसीमा, गोयुद्ध भनेको मनोरञ्जनमा। अहिले पनि यो चाहिँ गोयुद्ध आयो, त्यसैले यो चाहिँ यो सम्झेको। स्पेनको नेसनल गेम चाहिँ बुल फाइटिङ हो, गौयुद्ध, भैँसी र भैँसीमा फाइट हुने, अनि योसँग रिलेटेड हुन्छ, त्यसैले यो सम्झेको अनि नोटमा लेखेको छु मैले। त्यसै गरी अब विभिन्न अड्डाहरू, बजार अड्डा भन्सार सम्बन्धी काम गर्ने, अन्तरासन न्याय दिने सभा वा इजलास, पूर्वाधिकरण पूर्वी भागको प्रशासन हेर्ने, पश्चिमाधिकरण पश्चिम भागको प्रशासन हेर्ने, भट्टा। यो विभिन्न अड्डाहरू, बजार अड्डा भन्सार सम्बन्धी काम गर्ने, अन्तरासन न्याय दिने सभा वा इजलास, पूर्वाधिकरण पूर्वी भागको प्रशासन हेर्ने, पश्चिमाधिकरण पश्चिम भागको प्रशासन हेर्ने, भट्टाधिकरण जात र धर्मको रेखदेख गर्ने, विष्टि श्रमको बन्दोबस्त गर्ने, विषय प्रशासनिक एकाइ, ग्राम साना गाउँ, तल विकसित गाउँ, ड्रङ व्यापारिक केन्द्र, सार्थ व्यापारिकहरूको समूह, अग्रहार शिक्षा सम्बन्धी काम गर्ने अड्डा, कुथेर अधिकरण राजस्व वारेन्ट तथा भूमिबारे काम गर्ने अङ्ग, सुल्ली अधिकरण पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र सजाय गर्ने अड्डा। पञ्च अपराधमा के के पर्दछ? अपराध, परस्त्रीगमन, राजद्रोह, हत्या, चोरी। यो परस्त्रीगमन भनेको चाहिँ पुरुषले पर स्त्रीलाई मात्र हेर्ने भनेको मात्र होइन, स्त्रीले पनि पर पुरुषलाई हेर्नेमा पर्दछ। त्यसपछि अर्को अड्डा रह्यो मापचोक। यो भनेको व्यक्तिगत घटना दर्ता अड्डा, जन्म, विवाह, मृत्यु, पारपचुक, यो भनेको सम्बन्ध विच्छेद रहेको छ। र त्यसपछि दिगवार कर व्यवस्था गर्ने अड्डा, पञ्चाली गाउँको मुद्दा मामिला तथा विकास निर्माण गर्ने अड्डा, लिङ्गवल खानेपानी, कुलो तथा सरसफाई सम्बन्धी अड्डा। विभिन्न पदहरू, इतिहासमा विभिन्न पदहरूको नाम यहाँ प्रस्तुत छ। सर्वदण्ड नायक न्यायाधीशलाई भनिन्थ्यो, महासर्वदण्ड नायक प्रधान न्यायाधीश, बलाध्यक्ष सेनापति, महाबलाध्यक्ष प्रधान सेनापति, भट्टारक राजाको स्वकीय सचिव पिए पर्सनल असिस्टेन्ट, ढुल्क राजाको शाही घोषणा प्रचार गर्ने व्यक्ति, पीठाध्यक्ष राजगद्दी निरीक्षण गर्ने मुख्य व्यक्ति, भट्ट सिपाही, सोलकिक भन्सार उठाउने व्यक्ति, सामन्त मन्त्री वा प्रशासक, महासामन्त, प्रधानमन्त्री, युवराज, भावी राजा, प्रधान, गाउँको प्रशासक अनि प्रसादाधिकृत कार्यालय प्रमुख। आजलाई यति नै। यो इतिहासको अझै पनि पाठहरू आउँछन्। लाइक र फलो गरिराख्नुहोला। Thank you.